हामी सैलुङ प्रवेश गऱ्यौँ। अब यहाँ चाहिँ तल विभिन्न आकृतिहरू छन्। यो चाहिँ शिवजीको त्रिशूल यहाँ रहेछ, गणेशजीको बनाएको छ माथि चाहिँ। नमस्तुते नमः। ल हामी चाहिँ यो सिँढी चाहिँ अब सैलुङको यात्रामा
उताबाट बाटो होला नि।
होइन, यही हो, छैन अरे, यही सिँढीबाट अरे दाइले यही भनेको थियो। 10 मिनट लाग्छ भन्ने सुनेको छौँ। घडी हेर्नु न,
21 भयो। ल ल ल, 10 मिनट भनेको कुदेर जाने एक्सर्साइज बिहानको।
कुद्नु हुँदैन। ल ल जाउँ। हामी चाहिँ उकालो चढ्दैछौँ।
के चाहियो?
सुनसान छ बाटो चाहिँ।
उकालो चढ्ने
ल जे होस्, उकालो चाहिँ भए पनि सिँढी बनाएर रहेछ, दामी छ बाटो चाहिँ।
10 मिनट 2 मिनट हिँड्दा यस्तो।
अनि 10 मिनट हिँड्नुपर्छ अरे। को 7 बजे हो? मैले 1.5 घन्टा लाग्यो त, 1.5 घन्टा लाग्यो।
कति बजी?
हामी 6 बजी बढी भयो, 6:15-20 हिँडेको घरबाट चाहिँ।
6 बजी। 1 घन्टा ठ्याक्कै लाग्दो रहेछ बाइकमा।
अनि फेरि यस्तो नि त, हामी नयाँ नयाँ मान्छे, अब हामीलाई त्यति राम्रोसँग कच्ची बाटोमा गाडी उडाउँदै थिएँ, हाम्रो ऊ छैन नि त खोबी।
अनि अर्को ठुलो सैलुङ चाहिँ कहाँ रे?
ठुलो सैलुङ उता दोलखाबाट जानुपर्छ। त्यहाँ चौरी गोठो छ नि पुरै, कोइलीको कुकु सँगसँगै यो दमले सिद्धेको फोक्सो बोकेर उकालो चढ्यो।
हिँड्न नसक्ने
चुरोट र खैनीले सिद्धेको फोक्सो।
उकालो हिँडेर त्यो चुरोटको धुवालाई निकाल्नु पर्ने थिएन।
हो यस बानी बस्छ हो नि हाम्रो भनाइ हो। अब हामी केही क्षणमा सोलुङ पुग्नेवाला छौँ। बहुत मुस्किल छ हजुर,
4 मिनट भयो,
10 मिनट लाग्छ अरे।
6 मिनट मान्छे मुटु त निस्किन्छ। हँसी चाहियो।
धुम्रपानले सकिएको फोक्सो पऱ्यो हाम्रो। यो चाहिँ सैलुङको भेर।
यहाँ त माथि घर पनि रहेछ एउटा, ऊ यहाँ माथि हो। हामी चाहिँ शैलुङ्गेश्वर महादेवको चाहिँ दर्शनको लागि उकालो चढ्दैछौँ। अब केही मिनटमा हामी पुग्छौँ होला माथि। हुन त धर्म गर्नलाई उकालो दुःखै गर्नुपर्छ। ल ऊ सैलुङको थुङ्गो क्या दामी देखिँदैछ। कोइलीको कुहु कुहु, यी गौँथलीहरू पुरा उडिरहेछन्। यो त ओह्रालो बस्छ नि गौँथली। ल यहाँ चाहिँ एउटा टोइलेट रहेछ, छैन ऐसेलु अलि माथि आउँला, आउनु अलि माथि आउँला। यहाँ चाहिँ ठाउँ ठाउँमा बाथरुम टोइलेट पनि रहेछ। दिशामुक्त क्षेत्र, खुल्ला दिशा दिशामुक्त क्षेत्र हो यो। ल अब हामी चाहिँ करिब करिब आइपुग्नु लागेको छ। हो चाहिँ कता? यता हेरौँ न, के हेर्छु पहिला
होइन, त्यो पसलहरू
हेरौँ भने आउँला। ऊ माथि घर रहेछ त नि,
सरले नै माथि हो नि,
रुखामा त्रिशुल गाएर रहेछ। यो टोइलेटै हो नि, यता नि बाटो। मन्दिर चाहिँ कता हो? ल
यतापट्टि घुम्ने यता पनि घुम्ने।
हेरौँ न। ल गाइज, विभिन्न ठाउँको भिडियोहरू दृश्यहरू परिचय, ठाउँको परिचय गराउने क्रममा चाहिँ यो सानो सैलुङ।
ढुङ्गा झर्न लागेको छ,
आहा,
ढुङ्गा झर्न लागेको छ, ढुङ्गालाई थामिदिनुपर्छ।
यो सिँढी, आमा बवाल छ बवाल।
गुराँस फुल्ने बेलामा आउनु पर्ने।
गुराँस त अब सुकिसकेको छ। यो तल हामी आएको बाटोको दृश्य हो, परबाट। आमा होइट, ठाउँ त ऊ गौँथली बस्ने बेर। आहा, ल
ए
हेर्नुको आकृतिहरू हेर्नु न, यो
सिसा के अरे यसबाट रसायन भयो, उसमा शिलाजित हुने भनेको के
त्यसमा होइन अर्को कालो पहाड हुन्छ।
कालो पहाडमा हुन्छ, तर रसायन त्यसरी रसायन हुन्छ।
ल गाई, यो चाहिँ सैलुङको पहरा हो यो।
मन्दिर
आमामा, ठाउँ त गजबै छ नि यार।
हामी मन्दिर त आयो, तर कस्तो बेलामा आयो?
त्यो गौँथली हेर्नु त गुड
हामी मन्दिर आयो तर कस्तो अवस्थामा आयो? शुक्ल अन्धै के भएको बेलामा आयो होइन?
होइन, ऊहरू भाकल हुँदैन, दर्शन हुन्छ, भाकल चाहिँ हुँदैन अरे।
ए
हामी भाकल थिएन।
यहाँ चाहिँ के बस्छ यस्तै गौँथलीहरू बस्यो होला, चराहरू बस्यो होला नि।
चराचुरुङ्गीहरू जनावरहरू हुन्छ नि, जङ्गल जनावरहरू। गाई यो चाहिँ धेरै अनकन्टार भिरमा छ सानो सैलुङ भनेको चाहिँ, तर अद्भुत साँच्चै यार। भगवान्लाई चाहिँ यस्तो यस्तो ठाउँ मन पर्दो रहेछ कि, अप्ठ्यारो।
तल हेर न।
यो गौँथली यो बासेको हेर्नु गुँड कति छ हौ।
अँ गौँथली
आम्मामामा, गौँथली गुँड। यो ढुङ्गा चाहिँ के हो, उड्न लागेको छ है यो, होइन त भन्नु त। ओहो हो गाई, त्यो त अद्भुत रहेछ गाई यो त। यो त एउटा आठौँ आश्चर्य नै हो।
आमामामा। हो माने मैले। जय भोलेनाथ, जय शिवशङ्कर, जय जय भोले। कस्तो खालको यो पत्थरहरू यार, यो पुरा बाघको आकृति है, गाईको थुनहरू है। आमामा। साँच्चै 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 यो त एउटा आठौँ आश्चर्य नै हो गाई यो त, साँच्चै भन्ने हो भने त। आमामामा। साँच्चै एकचोटि चाहिँ स्वर्गको यात्रै अनुभूति हुने त है सर, यो त एउटा अचम्म हो नि त। हेट, साँच्चै कस्तुरी बनेको यार, मान्छेले बनाएको हो क्या हेर त। आमामा।
खास अग्लो श्री शैलुङ्गेश्वर महादेवको मूर्ति।
जय भोलेनाथ, जय भोलेनाथ, जय भोलेनाथ। सद्बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस्, शक्ति दिनुहोस् भोलेनाथ। अरू हामीलाई समृद्धि, सुख समृद्धि। जय जय शिवशङ्कर, जय भोले भोलेनाथ। आमा, साँच्चै एउटा यो त अचम्म रहेछ।